नमस्कार, सत्य संवादको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। कार्यक्रम सत्य संवाद तपाईँ रेडियो किङ एफएम 104.1 मेगाहर्जको रेडियो तरङ्गबाट र उज्यालो खबरको युट्युब र फेसबुकबाट तपाईले यसको भिडियो संस्करण हेरिरहनु भएको छ। कार्यक्रम सत्य संवादमा हामी तपाईकै चासो र सरोकारका विषयमा केन्द्रित रहेर विषयका विज्ञ, सरोकारवाला या त जानकार व्यक्तिसँग हामी हरेक दिन सवाल जवाफ गर्दै आएका छौँ र आजको सत्य संवाद केन्द्रित छ नेकपा एमाले भित्र देखिएको ध्रुवीकरणका बारेमा। पछिल्लो समय नेकपा एमालेमा ध्रुवीकरण बढ्दै गइरहेको छ। खास गरेर आगामी नेतृत्व कसले लिने, केपी शर्मा ओली नै पुनः दोहोरिने या त नेतृत्व हस्तान्तरण गर्ने। अनि अहिले पछिल्लो समय चर्चामा रहेको पूर्व उपाध्यक्ष तथा पूर्व राष्ट्रपति, नेकपा एमालेको पूर्व उपाध्यक्ष रहनुभएकी र नेपालको सबैभन्दा ठुलो पद सर्वोच्च पद राष्ट्रपति पनि बनिसक्नुभएकी विद्यादेवी भण्डारी पुनः नेकपा एमालेको राजनीतिमा सक्रिय ढङ्गबाट लागेपछि अबको नेतृत्व विद्या भण्डारीले लिनुपर्छ भनेर पार्टीको एउटा तह खुलेरै लाग्न थालेको छ। र के अब नेकपा एमालेमा ध्रुवीकरण बढ्न थालेको हो? अबको आउँदो महाधिवेशनले दुईवटा समूह बनाएरै के निर्वाचन नै हुन सक्ला या नेतृत्व परिवर्तन होला या अहिलेकै नेतृत्व फेरि पनि जाला? आज हामी यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य रोमनाथ ओली। सर, स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ।
नेकपा एमालेमा अहिले निकै ध्रुवीकरण भएको जस्तो चर्चा त्यस्तो देखिन्छ। कतिपय शीर्षस्थ नेतृत्वहरूले सार्वजनिक रूपमै पनि खुलेर भाषण गर्न थाल्नु भएको छ। के पार्टीभित्र ध्रुवीकरण बढ्न थालेको हो?
मैले त्यस्तो अनुभूति गरेको छैन। ध्रुवीकरणको आवश्यकता पनि छैन, औचित्य पनि छैन। ध्रुवीकरणले काम पनि काट्दैन। त्यसकारण एमालेका जिम्मेवार नेताहरू त्यस्तो गर्दैन भन्ने मलाई लाग्छ।
अब नेकपा एमाले त एउटा लोकतान्त्रिक अभ्यासमा विश्वास गर्ने पार्टी, लोकतान्त्रिक यो विश्वासलाई वा अभ्यासलाई विश्वास गर्दै गर्दाखेरि अब नेतृत्व पनि परिवर्तन भएर नयाँ नेतृत्व ढङ्गबाट चाहिँ काम गर्नुपर्छ, पार्टीलाई नयाँ सिराबाट लिएर जानुपर्छ भन्ने ढङ्गबाट बहस सुरु भइरहेको छ। यसमा तपाईँको धारणा के छ?
नयाँ र पुरानो भन्दा पनि पार्टीमा कसको नेतृत्व आवश्यक छ भन्ने कुरा पार्टीले फैसला गर्ने विषय हो। कहिलेकाहीँ नयाँलाई आउन इच्छा लाग्न सक्छ, त्यो इच्छा आफ्नो ठाउँमा छ, तर आवश्यकता कसको छ भन्ने कुरा, कसले पार्टी हाँक्न सक्छ भन्ने कुरा चाहिँ प्रतिनिधिहरूले, केन्द्रीय कमिटीले मूल्याङ्कन गर्छ। त्यसका आधारमा नेतृत्व छनौट हुन्छ।
जस्तै अब अहिले हेर्ने हो भनेदेखि पछिल्लो समय नेकपा एमाले एउटा नियम नै बनाएको के थियो भनेदेखि 70 वर्षभन्दा उमेर हद राखेको थियो। 70 वर्ष उमेर पुगिसकेपछि चाहिँ नेतृत्वबाट बिदा हुनुपर्छ, अभिभावकीय रूपमा बस्नुपर्छ। अनि त्यसपछि नेतृत्वमा दुई कार्यकाल भइसकेपछि तेस्रो कार्यकाल चाहिँ अब एउटा सल्लाहकारको रूपमा काम गर्नुपर्छ भनेर भएको थियो। तर त्यो कार्यविधि नै परिवर्तन गर्ने गरी अहिले नेतृत्व लाग्नुलाई कुन अर्थमा लिने?
दुई एक कार्यकाल भनेर केन्द्रको हकमा चाहिँ तोकिया थिएन, तर 70 वर्षको उमेर भन्ने कुरा चाहिँ बिचमा उठेको थियो। यो सालमा डेलिगेट्सहरूले त्यतिखेर आफ्ना धारणाहरू राख्नु भएको थियो। यो आवश्यक छ भन्ने पनि मान्यता थियो, आवश्यक छैन भन्ने पनि मान्यता छँदै थियो। कहिलेकाहीँ पार्टीभित्र त्यो आवश्यकता पर्ने स्थितिमा केन्द्रले त्यो हेर्छ। कहिलेकाहीँ पार्टी हितको निम्ति, पार्टी बृहत पार्टी हित हुन्छ भने पार्टीका कुनै पनि कुराहरूलाई तत्कालीन रूपमा पोस्टपोन गरेर नयाँ कुराहरू पनि अपनाएका हाम्रो पार्टीको सन्दर्भमा धेरै उदाहरणहरू छन्। दुईटा पार्टीका अध्यक्ष, एउटा पार्टीका दुईटा अध्यक्ष त कहीँ थिएनन् नि, तर हाम्रो पार्टीमा चाहिँ विधान, अन्तरिम विधान बनाएर पनि यो व्यवस्था गरियो। किन भन्दा त्यो विशेष परिस्थितिमा त्यो 70 वर्षको उमेरको पनि विशेष परिस्थिति हुनसक्छ।
त्यो त विशेष परिस्थिति थियो। 70 वर्षको
बिचमा फेरि पार्टीले यसलाई आवश्यकता अहिले तत्काल चाहिँ यसलाई पोस्टपोन गर्नुपर्छ भनेर केन्द्रीय कमिटीले त्यसलाई पोस्टपोन पनि गरेको छ। अब कसरी आउँछ, अहिले पार्टी केन्द्रीय कमिटी सचिवालयको बैठक बसिरहेकै छ यतिखेर, त्यसले केही नयाँ कुराहरू लिएर आऊ र 5 र 6 गते केन्द्रीय कमिटीको पूर्ण बैठक बस्दैछ, त्यहाँ धेरै कुराहरू छलफल हुन्छन्।
जस्तै अहिले पछिल्लो समय नेकपा एमालेमा चाहिँ खास गरेर नेतृत्वलाई जसले प्रतिप्रश्न गर्छ, जसले अलि बढी फरक विचार राख्छ, आलोचना गर्छ, त्यसलाई चाहिँ पाखेमा पुर्याउने गरेको यो अवस्था सिर्जना भइरहेको छ, देख्दा पनि त्यस्तो हुन्छ। यो किन बढ्न थालेको एमालेमा?
मैले त देखाएको छैन त त्यस्तो। किन देखाएको छैन भने नि, तपाईँ जतिका मान्छेले हेरे होला अहिलेको शिक्षा मन्त्रीको केपी ओलीलाई गाली गरेको भिडियो त निकै अगाडि खुब गाली गर्नुभएको थियो, तर उहाँलाई त शिक्षा मन्त्री बनाउनु भयो फेरि प्रधानमन्त्रीले। त्यसकारण तपाईँले कसलाई इङ्गित गरेर भन्नुभएको हो? सार्वजनिक रूपमा पार्टीकै खिलाफमा व्यक्तिको बारेमा आलोचना प्रशस्त भइरहेछन्, गर्न पाउँछन्, तर त्यो पनि एउटा विधि पद्धतिबाट गर्नुपर्छ भन्ने मान्यता त छँदैछ। तर पार्टी नीति सिद्धान्त कार्यक्रमकै खिलाफमा बोल्ने मान्छेले पार्टी अनुशासनको दायरामा बस्नुपर्छ, यदि भएन भने पार्टीमा अनुशासनको कारवाही हुन्छ।
अब पार्टीको भविष्य एउटा व्यक्तिको वरिपरि घुमिराख्ने हो कि समग्र सचिवालय, केन्द्रीय कमिटी?
व्यक्ति भनेको त पार्टीले संस्थाले निर्णय गरेका कुरा कार्यान्वयन गर्ने व्यक्ति भनेको व्यक्तिको भूमिका त्यो मात्रै हो। हाम्रो पार्टीमा व्यक्तिको भूमिका कहिल्यै हाबी हुँदैन, संस्थाको भूमिका नै मुख्य हुन्छ। संस्थाले जे फैसला गर्छ त्यसलाई कार्यान्वयन गर्ने काम व्यक्तिको हो। यसलाई भनिन्छ सामूहिक नेतृत्व, के अरे निर्णय, व्यक्तिगत जिम्मेवारी।
यो चाहिँ सैद्धान्तिक हो, तर अहिले व्यवहारमा हेर्दाखेरि त केपी शर्मा ओलीको निर्देशन जे भयो, केपी शर्मा ओलीले जे चाहनुभयो त्योदेखि बाहेक न कसैले प्रतिप्रश्न गर्न सक्ने, न कसैले फरक विचार राख्न सक्ने, यो खालको अवस्था त देखिएको छ।
फरक विचार त चाहिने कुरामा राख्यो भने किन हुँदैन, किन राख्दैन, बस्दस्त राख्दैन। म केन्द्रीय कमिटीमा कयौँ पटक बैठक बस्दाखेरि अध्यक्षले प्रस्तुत गरेका विचारहरूमा थुप्रै फरक विचारहरू, यसो गर्नुपर्छ यसो गर्नुपर्छ, अध्यक्षज्यूले पेस गरेकोहरूमा यो संशोधन गर्नुपर्छ भन्ने आएका छन् त। त्यसकारण केपी ओली जुन अहिले पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँले एकल रूपले आफ्नो हिसाबले केही पनि गर्नुहुन्न। पार्टीको नीति छ, विधान छ, निर्देशन छ, त्यो भित्र रहेर उहाँले कसैलाई निर्देशन गर्ने, कसैलाई कामको जिम्मेवारी दिने त्यो काम गर्नुभएको छ। व्यक्तिगत ढङ्गले यसो गर्ने उसो गर्ने भनेर उहाँले व्यक्तिगत निर्णय काहीँ कतै व्यक्तिगत निर्णय लादे जस्तो मैले अनुभूति गरेको छैन।
तर अझै पनि कतिपय नेतृत्वहरू नेकपा एमाले भित्रै पनि खास गरेर पार्टी अध्यक्षप्रति असन्तुष्ट व्यक्त गर्ने, अब अहिले त विद्या भण्डारीको लाइनमा खुलेका व्यक्तिहरूलाई चाहिँ केही उपनाम दिएर विभेद गर्न खोज्ने, कतिपय ठाउँमा विद्या भण्डारी सहभागी भएका कार्यक्रममा अन्य नेतृत्वहरू सहभागी नै नहुने, यो खालको प्रवृत्ति देखिनुलाई के भन्नुहुन्छ?
त्यो को जानु भएन, किन जानु भएन उहाँले जान्ने विषय हो। हामीले हाम्रा ठाउँमा आउँदाखेरि पूर्व राष्ट्रपति विद्या देवी भण्डारीका कार्यक्रमहरूमा सामेल भएका छौँ, गएका छौँ, उहाँलाई रेस्पोन्स गरेका छौँ। अब कोही व्यक्ति आफ्नो कारणले जान सक्नुहुन्न त्यसको जवाफ म दिन्न, होइन, तर जानुभएको छ, किन सँगै मञ्चमा पनि काम गर्नुभएको छ। अब पूर्व राष्ट्रपतिको एउटा धार, केपी ओलीको अर्को धार भनेर जुन यहाँ प्रचार गर्न खोजिएको छ, यो विपक्षीलाई एउटा केही नपाएपछि एउटा मसला खोजे मात्रै हो। एमालेभित्र दुईटा धार हुँदैन।
अब अहिले खास गरेर शङ्कर पोखरेल र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल दुई कितामा हुनुहुन्छ। ईश्वर पोखरेलले त खुल्लाम खुल्ला रूपमा अब नेतृत्व विद्या भण्डारीले लिनुपर्छ भन्ने आशयको अभिव्यक्ति सार्वजनिक रूपमै दिइरहनु भएको छ। उता त्यसको विरुद्धमा चाहिँ कटाक्ष गर्दै शङ्कर पोखरेलले त्यस्तो होइन, अबको पनि नेतृत्व केपी ओलीले लिनुपर्छ भनेर भनिरहनु भएको छ। हेर्दा त दुई किता देखियो नि नेतृत्वबाटै।
अब यो कुरा गर्ने शैली आफ्नै हुन्छ, ती आफ्ना शैलीले कुराकानी गर्दाखेरि केही भिन्नता जस्तो देखिन सक्छ। त्यो शैली स्वभावैले आफ्नो शैलीलाई मान्छेहरूले एउटै शैली बना भन्न पनि सकिँदैन। कसैको शैली अलि घुमाउरो हिसाबले हुन्छ, कसैको शैली अलि ठाडो हिसाबले हुन्छ, कसैको अलि प्रष्ट गर्ने हुन्छ, कसैले अलि भावमा मात्रै बुझ्ने खालको हुन्छ। उहाँहरूले जे जे भने पनि आफ्नो विचार पार्टीले के भनिसकेको छन्, तपाईँहरूका आफ्ना विचारहरू पार्टीभित्र राख्नुहोला, बाहिर नराख्नुहोला।
किनभने पार्टीभित्र बाहिर विचार राखेर बाहिरबाट विचारको निर्देशन हुँदैन र बाहिरबाट निर्णय पनि हुँदैन, निर्णय हुने ठाउँमै राख्नुपर्छ भनेको छ। त्यसकारण कसैले त्यो बाहिर राख्यो, कोही अलिकति आफ्नो भावनालाई कन्ट्रोल गर्न नसकेर राख्यो होला कि जस्तो लाग्छ।
अब विद्या भण्डारीकै कुरा गर्नुपर्दाखेरि उहाँले सार्वजनिक रूपमै म अब नेकपा एमालेमा फेरि पनि फर्केँ, राष्ट्रपति बन्ने बेलामा उहाँले पार्टी परित्याग गर्नुभयो कानुनी व्यवस्था अनुसार र उहाँले फेरि सदस्यता प्राप्त गरेर लिएर नेकपा एमालेमा फर्किनुभयो। भर्खरै मात्रको बैठकमा खास गरेर सचिवालयको बैठक र पोलिट ब्युरोको बैठकमा उहाँको सदस्यतै प्राप्त भइसकेको छैन, नवीकरण भइसकेको छैन भनेर अध्यक्षज्यूले भन्नुभयो भनेर बैठकमा सहभागी एकजना नेताले दिएको अभिव्यक्तिलाई तपाईँ के भन्नुहुन्छ?
छैन भने सदस्य कायम गर्नु पर्यो, नवीकरण गर्नु पर्यो। छैन भने, छ भने त सकिने हो, छैन भनेर अध्यक्षले भन्नुभएको भने छैन रहेछ गर्नुपर्छ भने होला नि त। पार्टीमा आउनको निम्ति त पहिला त पार्टीको सदस्य चाहियो, अनि पार्टीको सदस्यताको लेबी तिर्नु पर्यो, शुल्क तिर्नु पर्यो, अद्यावधि गर्नु पर्यो। जसरी मतदान गर्नको निम्ति मतदाता सूचीमा नाम हुन्छ, अनि उम्मेदवार पनि मतदाता सूचीमा नाम भएको भने मात्रै पाउँछ। पार्टी हो नि त, त्यही नियम हो नि त। त्यसकारण पार्टी अध्यक्षले त्यो सङ्केत गर्नुभएको भने नराम्रो कुरा त होइन नि त।
एउटै मञ्चबाट उहाँले म नेकपा एमालेमा फर्किएँ भनेर रसिद देखाउनु भएको थियो विद्यादेवी भण्डारीले, केपी ओली के पार्टी अध्यक्ष केपी शर्मा ओलीकै अगाडि।
होइन, फर्के भनेर रसिद देखायो, नवीकरण गरेको छ भने त केपी ओलीले त्यो जानकारी प्राप्त गरेर रहन्छ, सचिवालयले जानकारी रहन्छ, सकिगयो भने त मैले प्राप्त गरेँ भने केपी ओलीलाई जानकारी, तपाईँलाई जानकारी गराउने चाहिँ मैले त कार्यालयमा गएर गरिसकेको छ भन्दा सकिजान्छ। कुन ठुलो मुद्दा विषय हो र यो?
तपाईँलाई अब राष्ट्रपति जस्तो उच्च गरिमामा पुगेको व्यक्ति फेरि पनि राजनीतिमा फर्किनुलाई तपाईँ कसरी लिनुहुन्छ?
म अहिले व्यक्तिगत रूपमा उहाँको केही पनि बोल्दिनँ, किनभने पार्टीले केही फैसला गरेका छैन। म आफूलाई केन्द्रित गरेर भन्ने भने म नगर प्रमुख भइसके मान्छे त्योभन्दा उँधोको पोस्टमा बस्न मिल्छ कि मिल्दैन भनेर मलाई सोध्यो भने बस्न मिल्दैन। किन मिल्दैन भन्न सामाजिक मर्यादाको हिसाबले मिल्दैन, म यति मात्रै भन्छु।
भनेपछि तपाईँको आशयमा विद्या भण्डारी अब राष्ट्रपति भइसकेको मान्छे फेरि के खोज्नका लागि पार्टीमा आएर काम गरिराख्नु पर्यो?
होइन, उहाँले पार्टीमा सोध्नुभयो, परामर्श व्यक्तिगत रूपमा लिनु, व्यक्तिगत राय दिउँला, तर उहाँले कसैसँग राय मागे पनि छैन। राय माग्ने के राय दिएको छ? मेरो रायको कुरा सोध्नु भने म यो सार्वजनिक मिडियाभन्दा पनि पार्टीभित्रै दिउँला उहाँ राय। तर मेरो दृष्टिकोण चाहिँ मैले भने नि, यदि म भए के गर्थेँ? म एकपल्ट नगर प्रमुख भइसके मान्छे त्योभन्दा उँधोको पोस्टमा बस्नु सामाजिक मर्यादाको हिसाबले हुँदैन भन्थेँ।
ओके, अब पार्टीको नेतृत्वको कुरा, परिवर्तनीय कुरा पनि बहसमा आइरहेको छ। अबको दशौं महाधिवेशनले पार्टीको नेतृत्व केपी शर्मा ओलीलाई नै अगाडि लिएर जानुपर्छ भन्ने लाग्छ कि अब केही परिवर्तन गरेर नयाँ सिराबाट जानुपर्छ भन्ने लाग्छ?
दसौँ होइन, अब आउने 11औँ होइन, दसौँ त चल्दैछ होइन।
11औँमा। हजुर।
पार्टीको नेतृत्व भनेको समयले माग्ने विषय रहेछ, रहरको विषय होइन रहेछ। रहर त अघिल्लोचोटि म पनि अध्यक्ष हुन्छु भनेर भीम रावलले भनेकै हो नि, तपाईँको अहिले आवश्यकता होइन, डेलिगेट्सहरूले तपाईँलाई अध्यक्ष बनाउँदैनन्, राष्ट्रले तपाईँको आवश्यकता खोजेको छैन, आवश्यकता केपी ओलीको खोजेको छ। किनभने केपी ओलीका योगदान एकपछि अर्का धेरै छन्, यहाँ समय छैन, धेरै चर्चा छन्। केपी ओली पार्टी अध्यक्ष हुनुभन्दा अगाडि पार्टीको हालत के थियो? जिस्क्याउँथे विपक्षीहरूले, हौ तपाईँहरूको पार्टी भाले कि पोथी हो भनेर जिस्क्याउँथे। केपी ओली पार्टी अध्यक्ष भए त भाले पोथी आफै छुट्यो होला नि त। भारतसँगको हरेक कुराहरूसँग मुन्टो नझुकाएसँग शिर ठाडो पारेर गलत कुराहरूसँग प्रतिवाद गरेका कुराले 74मा एमाले सबैभन्दा ठुलो पार्टी पनि त भयो होला नि त। अनि केपी ओलीलाई यो पार्टीबाट ध्वस्त पारेर एमाले नै तहस नहस पार्ने गरेको पार्टी सदस्यबाट केपी ओलीलाई निकालेर केपी ओली बिनाको पार्टी बनाउनु त केपी ओलीले चलाखीपूर्वक पार्टीलाई नेतृत्व गरेर हाँकेर सबभन्दा ठुलो पार्टी पनि त बनाउनु होला नि। यो त सामूहिक आवश्यकता थियो नि त। त्यसकारण अब पनि डेलिगेट्सहरूको मूल्याङ्कन के हुन्छ, केन्द्रीय कमिटीको मूल्याङ्कन के हुन्छ, आकाङ्क्षीहरूको पनि त साङ्गो पाङ्गो सबै मूल्याङ्कन हुन्छ। काम गर्ने शैली, तौर तरिका, योग्यता, क्षमता, तत्परता, सबै कुराहरू हेर्छ नि त पार्टीले। त्यो कुराहरू
अहिलेको समय अलि बढी सामाजिक सञ्जालबाट पनि कतिपयको अभिव्यक्ति र आकाङ्क्षाहरू त्यहाँबाट पनि थाहा पाइन्छ। विचार र दृष्टिकोण कस्तो बनिरहेको छ सामाजिक रूपमा र व्यक्तिगत रूपमा भन्ने कुरा त्यहाँबाट पनि देखिन्छ। सामाजिक रूपमा, सामाजिक सञ्जालमा र केही सार्वजनिक कार्यक्रममा पछिल्लो केही समय चाहिँ हेर्ने हो भनेदेखि हिजो केही समय अगाडि I'm with KP Oli, I love you KP Oli भन्ने फ्यानहरू सेम टु सेम आज चाहिँ केपी ओलीको विरुद्धमा सामाजिक सञ्जालमा आफ्ना अभिव्यक्तिहरू दिने, पोस्टहरू गर्ने, कमेन्टहरू गर्ने गर्दाखेरि पछिल्लो समय केपी शर्मा ओलीमाथि निरन्तर प्रहार चारैतिरबाट भइरहँदा अब कहाँ के भइरहेको रहेछ, म माथि किन यसरी प्रहार भइरहेको रहेछ, काहीँ म गल्ती छु कि भन्ने तरिकाबाट कहिलेकाहीँ आत्मसमीक्षा हुन आवश्यक छ कि छैन यो बारेमा?
केपी ओली आत्मसमीक्षा नगर्ने मान्छे होइन। म कहाँनिर सच्चिनुपर्छ, मलाई कहाँनिरबाट कमजोरी छन् भन्ने कुराहरू उहाँले राम्ररी थाहा पाउनुहुन्छ, बुझ्नुहुन्छ। तर उहाँको एउटा स्वभाव छ, अर्काले भनेर यो चाहिँ कुरा ठिक होला भन्नु उहाँलाई आफैले जच्नुपर्छ। हामीले नदेखेका कुराहरू पनि उहाँले जचेर यो चाहिँ बेठीको भन्न सक्नुहुन्छ। भनेपछि त्यो क्षमता उहाँसँग छ। अब जुन सामाजिक सञ्जालमा कुराहरू आउँछन्, कोही समर्थनमा आउलान्, कोही विरोधमा आउलान्, यो लेनिनवादी सङ्गठनात्मक पद्धति विपरीत कुरा हो। कम्युनिस्ट पार्टीका नेताहरूमा सार्वजनिक रूपमा बुर्जुवा पार्टी जस्तो तछाड मछाड गरेर सार्वजनिक रूपमा विरोध र समर्थनको कुराहरू हुँदैन। अहिले यो पछिल्लो समयमा अलिक पार्टी अनुशासन अलिक खुकुलो भयो, पद्धति नाङ्न थाले मान्छेहरूले। भन्न त फेरि तिनै मान्छेहरू आफूलाई अब्बल दर्जाका क्रान्तिकारी भन्छन्, तर लेनिनवादी सङ्गठनात्मक पद्धतिमा भोलि म पार्टीको अध्यक्ष हुँदैछु भने पनि उसले सार्वजनिक रूपमा बोल्दैन र पार्टीभित्रै बोल्छ। तर बुर्जुवा पार्टीमा त एक वर्ष अगाडिदेखि अबको पार्टी अध्यक्ष म हुँ भन्दै पनि हिँड्छन्। ऊ हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यसकारण यो अलिकति ओपन पोलिटिक्समा आएपछि हामी बिचमा पनि केही विकृतिहरू चाहिँ यसरी आउन खोज्यो। तर यो हाम्रो पार्टीको अनुशासन पद्धतिभित्रको कुरा होइन, यो पद्धतिभित्र पर्दैन यस्ता कुरा। जतिसुकै मन लागे पनि भोलि पर्सि एक महिना दुई महिना एक वर्षभित्रैमा पनि म जुन पद लिँदैछु भने मान्छेले अहिले म यो पद लिँदैछु, म यो पदमा जाँदैछु भनेर घोषणा गर्न मिल्दैन, यो पार्टी अनुशासनभित्र पर्दैन।
अब पार्टीले अहिले नीति निर्माणभन्दा पनि बढी यसो हेर्ने हो भनेदेखि सङ्गठनहरूभित्रै पनि नीति निर्माण वा नीति पद्धतिभन्दा पनि व्यक्ति पूजा, व्यक्ति केन्द्रित यो हुँदै गइरहेको बेला यस्तो भइरहेको छ है भनेर आलोचना बढ्दै गइरहेका बेला तपाईँ नेतृत्वको समीक्षा गर्न तयार हुनुहुन्छ?
यो त हर समयमा, अहिले मात्रै तयारी होइन नि त। नेतृत्वको समीक्षा त हर समयमा हामीले गरिरहेको हुन्छ, पल पलमा गर्छौँ, दिनै पछि गर्छौँ। तर त्यो समीक्षा गरेर कहाँ प्रस्तुत गर्ने भन्ने कुरा पो अलग हो त। राष्ट्रिय महाधिवेशनमा समीक्षा नहुने प्रश्नै भएन, विधान अधिवेशनमा समीक्षा नहुने भन्ने प्रश्नै आएन, केन्द्रीय कमिटीको मिटिङमा समीक्षा नहुने भन्ने प्रश्नै आएन। हरेक ठाउँमा हुन्छ, गर्नुपर्छ। त्यसकारण नीति नेतृत्वको बारेमा समीक्षा गर्दै नगर्ने हाम्रो पार्टीको परम्परा होइन, यो गर्छ।
अलिकति समीक्षा गरौँ न। अहिलेको नेतृत्वप्रति तपाईँको धारणा के छ, कसरी अघि बढिरहेको छ, यो मानेमा चाहिँ राम्रो काम गरेर पार्टीलाई अझ उचाइमा पुर्याएको छ, अहिले सरकारको पनि नेतृत्व गरिरहेको हुनाले सरकारले पनि यो काम गरेर चाहिँ जनतालाई यो कुरामा न्याय दिलाइरहेको छ भन्ने बारेमा अलिकति सकारात्मक या त अलिकति टिप्पणीको सहित।
तपाईँलाई फेरि मैले सम्झाएँ लेनिनवादी सङ्गठनात्मक पद्धति भनेको के हो। मलाई जतिसुकै नराम्रा कुरा लागे पनि मैले सार्वजनिक रूपमा बोल्ने मेरो अनुशासनले दिँदैन। मलाई जति नै सुकै चित्त किन नबुझोस्, म पार्टीभित्र विद्रोह गर्न सक्छु, पार्टीभित्र विरोधका स्वरहरू उछाल्न सक्छु, फरक मत राख्न सक्छु, लिखित रूपमा फरक विचार राख्न सक्छु, तर मिडियामा भन्ने कुराहरूमा चाहिँ मेरो नैतिकताले दिँदैन।
तपाईँको त्यो फरक मत वा तपाईँको त्यो फरक विचार आम नागरिकले पनि सुन्यो भनेदेखि हिजो तपाईँप्रतिको धारणा र अबको तपाईँको धारणामा के परिवर्तन पनि आउन सक्छ?
होइन, आम नागरिकबाट फैसला हुने विषय नै होइन पार्टीको नेतृत्व। आम नागरिकबाट फैसला हुने विषय चाहिँ चुनाव, यो सार्वजनिक चुनाव हुन्छ नि, संसदीय चुनाव, त्यो चाहिँ आम नागरिकबाट फैसला हुने हो। त्यतिखेर त हामी भनिहाल्छौँ नि, हाम्रा नेतृत्वका यो यो राम्रा कुराहरू छन्, यसरी समर्थन गर्नुहोस् भन्छौँ। अहिले पनि राम्रा कुराहरू त हामी हाम्रो पार्टी फोरमभित्र भन्छौँ, तर नराम्रा कुराहरू त अहिले तपाईँ र म बसिरहेको त हाम्रै शरीरलाई चिरफार गरेर हेर्ने भने कति नराम्रा कुराहरू पनि छन्। तर हामी तपाईँलाई मैले त्यो नराम्रा कुराहरूलाई हेरेर तपाईँप्रतिको धारणा बनाउँछु र तपाईँले मप्रति हेरेर धारणा बनाउनुहुन्छ र बनाउनुहुन्न नि। त्यसकारण पार्टीभित्र म त अहिले मात्रै होइन, पहिला पनि लेनिनवादी सङ्गठनात्मक पद्धति भनेको हामीले करले मानेको होइन, हामीले मान्नुपर्ने नीतिभित्र स्वीकार गरेर राम्रो भनेर मानेको
अब तपाईँले यो पार्टीको नेतृत्व कसले कस्तो बनाउने भन्ने कुरा जनतामा निहित हुँदैन, पार्टीका कार्यकर्ता र नेतृत्वमा निहित हुन्छ भन्नुभयो होइन?
हो।
तर पनि जनताले के चाहिरहेका छन्, कस्तो आकाङ्क्षा र एमालेमा चाहिँ अबको नेतृत्व र अबको कार्यशैली कस्तो भइदिएदेखि चाहिँ हामीलाई पनि राम्रो हुन्थ्यो र एमाले सही ढङ्गबाट काम गर्थ्यो भन्ने त जनतालाई लाग्न सक्छ नि त। त्यो जनतालाई लागे अनुसार कम्तीमा जनताको आकाङ्क्षालाई बुझ्नका लागि पनि त्यो धारणा त महत्त्वपूर्ण बन्न सक्छ।
जनतालाई होइन, त्यस्तो कम्युनिस्ट पार्टीमा कुनै पनि पार्टीमा त्यस्तो हुँदैन। जनताले त्यो पार्टीले, त्यो दलले, त्यो नेताले राम्रो काम गरे छ कि छैन भने 5-5 वर्षको आवधिक निर्वाचनबाट जनताले छानिहाल्छन् त। जनताले छान्ने मौकै त्यही हो त। कसले राम्रो काम गरेको छ, कसले राम्रो काम गरेको छैन, को प्रति विश्वास छ, को प्रति छैन भन्ने कुराको जाँच त्यहाँबाट हुन्छ। अहिले महाधिवेशनमा पार्टी सदस्य आम पार्टी सदस्यबाट त हुँदैन, किनभने आम पार्टी सदस्य
बाट प्रतिनिधि बनेर गएकाले।
प्रतिनिधि बन्छन्, ती प्रतिनिधिले सदस्यका कुरा सुन्छन् र उहाँ आफ्ना कुरा लान्छन्, अनि त्यसरी मात्रै फैसला। यो चाहिँ पार्टीको पद्धतिको कुरा गर्दैछु मैले। आम जनताले कस्तो पार्टी चाहिने भन्ने त्यो भोलि पार्टी कस्तो बन्छ त्यसैप्रति जनताले चाहेको कुरा हो र छ कि होइन भन्ने कुरा त पत्ता लागिहाल्छ।
तपाईँको दृष्टिकोणमा अबको पार्टीको नेतृत्व कस्तो बन्नपर्छ कि अहिलेकै टु बी कन्टिन्यू?
अब कस्तो बन्नुपर्छ भन्दा नि पार्टीभित्रका अनुशासन, गोपनीयता, पद्धति, शैली, तौर तरिकाहरू, सक्रियता, इमान्दारिता, यी सबै कुरालाई हेर्नुपर्छ। यी सबै कुरा हेर्दाखेरि वर्तमान पार्टी अध्यक्ष केपी शर्मा ओली जो उमेरले 70 नाग्नुभयो, विचारको दृष्टिकोणले हेर्ने हो भने 16 वर्षे केटोभन्दा पनि सक्रिय हुनुहुन्छ। त्यतिका नेता पार्टीभित्र अहिलेसम्म देखिया छैन जो राति 1 बजी 2 बजीसम्म पनि नसुतिकन देश र जनताको लागि, पार्टीको लागि चिन्तन गर्छन्। मलाई लाग्छ यी कुरा त सबै कार्यकर्ताले हेरिराखे होला नि त। साँझ पर्ने साथ ओछ्यानमा गएर आराम नगरेकन जिउले थाम्न नसक्ने मान्छेहरू छन् कि पार्टी, जनता, कार्यकर्ता, देश ठुलो हो भनेर सधैँभरि चिन्तन गर्ने मान्छे छन्। त्यसकारण विचारको हिसाबले, दृष्टिकोणको हिसाबले अहिलेसम्म केपी ओलीलाई दोष लाउने ठाउँ छैन। तर शैलीगत कुराहरू, कतिपय कुराहरू करेक्सन गर्नुपर्ने कुराहरू हुन सक्छन्, त्यो कुरा चाहिँ हाम्रो पार्टीभित्र उठ्छन्।
भनेपछि अबको 11औं महाधिवेशनमा पनि केपी शर्मा ओली निर्विकल्प अध्यक्ष।
त्यो त पार्टीले फैसला गर्ने कुरा विकल्प दिन्छ कि निर्विकल्प। स्वयं अध्यक्षले के भन्नुभएको छ, विद्या भण्डारीले उचित ठाउँ दिएर हामी सम्बोधन गर्छौँ भनिसकेपछि
उहाँले त सार्वजनिक रूपमै के भनिरहनु भएको छ भने म हुन्जेल नेकपा एमालेको नेतृत्व मै हो, मेरो अवसानपछि अन्य केही विकल्प होला।
होइन, यसो हो, उहाँले कुन सन्दर्भमा भन्नुभएको छ मैले सुनेको छैन, तर पार्टीलाई उहाँको खाँचो छ। पार्टी हाँक्नको निम्ति केपी शर्मा ओली आवश्यक छ। तर केपी शर्मा ओली जतिकै अर्को मान्छेले पनि केपी ओलीले ठाउँ छोड्नु न जस्तो पनि लाग्दैन, छोड्नुहुन्छ। त्यसकारण अहिले जुन पार्टीमाथि जुन प्रकारको सङ्कट विगत 78 साल सुरु भएको छ, त्यो सङ्कट टुङ्गिसकेका छैन। केपी ओली त सत्ता छोडे पनि, पार्टी छोडे पनि केपी ओलीलाई विरोध गर्न छोड्दैन, किनभने पावरमा रहने मान्छे हो, कसैसँग नझुक्ने मान्छे त्यही हो, परसम्मको कुरा देख्ने मान्छे पनि त्यही हो।
नेपाललाई आत्मनिर्भर बनाउनको निम्ति ग्यास खोज्नुपर्छ भन्ने कुरा यो देशका नेताहरूले कहिले सोचेर त? केपी ओली बाहेक सोच्नुभयो त? केपी ओलीले त अब भारतले जहिले हामीलाई दुःख दिने, हाम्रै ठाउँमा ग्यास खोल्नु के अरे अनुसन्धान गर्नुपर्छ, पेट्रोल खोज्नुपर्छ, हाम्रै ठाउँमा खानीहरूको अनुसन्धान गर्नुपर्छ भनेर लागेकै हो त।
10-10 वर्षसम्म केपी शर्मा ओली पार्टीको नेतृत्वमा रहनुभयो भनौँ, यो दुई कार्यकाल भएपछि होइन,
हो,
10 वर्षसम्म पनि नेकपा एमाले अर्को यतिको क्षमता भएको नेतृत्व उत्पादन गर्न सकेन।
सक्छ। 15 वर्षसम्म माधव कुमार नेपाल महासचिव हुँदाखेरि नेतृत्व उत्पादनै नभएको त थिएन नि त। तर डेलिगेट्सले फेरि पनि अब माधव कुमार नेपाललाई नै लानुपर्छ भनेर अन्तिम फैसला गरे। मैले भन्दै फेरि लेनिनवादी सङ्गठनात्मक पद्धति बहुमतले उहाँको आवश्यकता छ भनेपछि मान्नु पर्यो होला नि त। र न त उहाँभन्दा अब्बल दर्जाका मान्छे पनि त रहेछन् नि त। भोलि आवश्यकताले दर्शाउँछ। नेताहरू त एक से एक छन्, तयारी हुनुहुन्छ छन्।
तयार हुनुहुन्छ नेतृत्व लिन। अब अहिले अलिकति छोटकरीमा सरकारको समीक्षा गरौँ न।
हजुर,
पछिल्लो समय अहिलेको केपी शर्मा ओली नेतृत्वको सरकार भ्रष्टाचारका मुद्दामा लिप्त भएको भनेर आलोचना भयो र एकजना मन्त्रीलाई फिर्ता बोलाउँदैमा अब त्यो केस डिसमिस हुन्छ?
कहाँनिर चाहिँ भ्रष्टाचारमा लिप्त भएको छ? भ्रष्टाचारीलाई कारवाही गर्ने चाहिँ लिप्त हुने, अनि पूर्वाग्रही भयो, आग्रह पूर्वाग्रह लागू गर्यो, कारवाही गर्ने एकातिर यो सरकारले भ्रष्टाचारलाई कारवाही नै गर्दैन र बाहिर नारा लगाउने, यस्ता दोग्ला राजनीति गर्ने मान्छेहरू नि काशी गयो काशीरामको परिचय दिने, गया गयो गयारामको परिचय दिने, यस्ता काशीराम र गयारामलाई जनताले राम्रो गरी चिन्छन्। केही समय भ्रम परे पनि जनताले चिन्छन्। अहिले धेरै राजनीतिक दलहरू आफूलाई अब्बल दर्जाको जसले ठान्छन्, दोहोरो पाठ खेलिरहेछन्। यस्ता दोहोरा पाठ खेल्नेको केही अर्थ छैन। भ्रष्टाचारमा चुर्लुममा चाहिँ कहाँनिर भएको छ मलाई त्यो चाहिँ भनिदिनु न। भ्रष्टाचार गरेकोलाई तत्काल नियन्त्रण गर्ने काम र त्यो चाहिँ भएको छैन। भ्रष्टाचार अहिले केपी ओलीको प्रधानमन्त्री कार्यकालबाट सुरु भएको पनि होइन नि त, यो धेरै लामो श्रृङ्खलाबाट आयो। खास समयमा अलि तीव्र ढङ्गले बढ्यो। अनि कुनै कुरा आयो भने पूर्वाग्रही भन्ने, कहिले क्यान्टिनमेन्टको कुरा पूर्वाग्रही भन्ने, कहिले सेरा दरबारको कुरा पूर्वाग्रही भन्ने, कहिले निर्मल निवासको के अरे
सहकारी काण्डै भनौँ।
सहकारी काण्ड के अरे पूर्वाग्रही भन्ने, अनि कारवाही गर्दा चाहिँ पूर्वाग्रही हुने, कारवाही नगरे भने कारवाही गरेन भन्ने, यस्ता दोग्ला राजनीति गर्ने मान्छेको केही तुक छैन। अहिलेको सरकारले जे गर्दैछ नि 100% पुग्यो त हामी भन्दैनौँ, किनभने देश धेरै बिग्रिसकेको छ। यो एकाध नेताले बिगारेको होइन, धेरै नेताहरू छन् बिगार्ने। पूर्व राजा जो दुई नम्बरी तस्करी गरेर बसेका छ, यहाँ पनि यिनीहरू पनि संलग्न छन्। अहिले राजा आउँदा सबैले दुधले नुहाएको राजा आउँछ भन्छन् नि। ज्ञानेन्द्र राजाको इतिहास हामीलाई थाहा छैन र? पत्रकारलाई गोली हानेर आँखै निकालिदिएको, किनभने तस्करी गरेको विरोधमा लेख्दाखेरि होइन। नेपालका पुरातात्विक महत्त्व राख्ने मूर्तिहरू चोरेर लगेका विदेशमा केपी ओलीकै पालामा 45वटा मूर्ति त कूटनीतिक पहलबाट फिर्ता गरेर ल्याएको होइन। त्यसकारण पर्याप्त गरेका छ, तर यो पूर्ण अझै पनि छैन।
हवस्, तपाईँको समय र संवादका लागि धेरै धेरै धन्यवाद। तपाईँका अमूल्य विचारहरू व्यक्त गर्नुभयो।
मेरो तर्फबाट तपाईँको मिडियालाई धेरै धेरै धन्यवाद।
र कार्यक्रम सत्य संवादको आजको श्रृङ्खला यहीँ सकिएको छ। अर्को श्रृङ्खलामा हामी अर्कै अतिथि र अर्कै विषयमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि भूमिराज पराजुलीलाई बिदा दिनुहोस्। नमस्ते।